म आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले क्लिन चिट पाउँदै हुनुहुन्छ सर्वोच्च अदालतबाट। मैले सूचना पाएको छु। उहाँलाई अदालतले आज अब सांसद भएर संसदमा जानको लागि ढोका खोलिदिँदैछ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा निर्णय गरिसकेको छ भावी प्रधानमन्त्री भनेर बालेन शाह। म रौतहट 4बाटै उम्मेदवारी दिएर मैदानमा आएको मान्छे, बालेन शाहको बारेमा मधेसमा के क्रेज छ म त्यतिर जान चाहन्न, तर बालेन शाह प्रधानमन्त्री बन्ने निश्चित छ। आजको दिनमा बालेन शाहको विकल्प कसैले खोज्नु हुँदैन। म दलहरूलाई पनि भन्न चाहन्छु, दलहरूले पनि खुलेर प्रशंसा गरे हुन्छ। प्रधानमन्त्री सुशीला कार्कीलाई धन्यवाद दिन चाहन्छु। उहाँले निर्वाचन त स्वतन्त्र निष्पक्ष गराउनु भयो, सत्ता हस्तान्तरण पनि गराउनु भयो, तर जाँदा जाँदै उहाँले जुन नियुक्ति गर्नुभयो राजनीति नियुक्ति आदर्श श्रेष्ठलाई, त्यसमा भने मेरो विमति छ। उहाँ एउटा निर्भीक महिला, यो देशको सबैले आशा विश्वास र भरोसा गरेको मान्छे, उहाँको नेतृत्वमा निर्वाचन भयो बिना रक्तपात, राम्रो काम गर्नुभयो। म उहाँको प्रशंसक हुँ। उहाँले यति प्रशंसा बटुल्नु भएको थियो, हिजोको निर्णयबाट उहाँलाई धक्का लागेको छ, उहाँको व्यक्तित्वमाथि प्रश्न उठेको छ। त्यसैले म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, यो निर्णय सच्याउनुहोस्, यो निर्णय सच्याउनुहोस्। आदर्श श्रेष्ठलाई तपाईँले राजनीति नियुक्ति गर्नै पर्थेन, तपाईँले सहयोग गर्दा पनि उहाँ राम्रो मान्छे हो। त्यसैले प्रधानमन्त्रीले जाँदा जाँदै गर्नुभएको हिजोको राजनीति नियुक्ति अहिले विवादमा परेको छ, चौतर्फी यसको आलोचना भएको छ। त्यो निर्णय फिर्ता गर्न म सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई आग्रह गर्न चाहन्छु। तपाईँले सङ्कटको बेलामा देशको नेतृत्व गर्नुभयो, सङ्कट समाधान पनि गर्नुभयो, चुनाव पनि गराउनु भयो, तर तपाईँले लोभ नगरेको भए हुन्थ्यो। त्यसमा तपाईँ कहाँबाट कसरी चुक्नुभयो? मेरो सम्माननीय प्रधानमन्त्रीलाई आग्रह छ, अनुरोध छ, अझै पनि निर्णय सच्याउनुहोस्। र म गृहमन्त्री ओमप्रकाश अर्याललाई भन्न चाहन्छु, उहाँले मलाई भन्नुभएको थियो यसपटक चुनावमा कुनै विवाद हुँदैन, द्वन्द्व हुँदैन, निष्पक्ष धाँधली निर्वाचन सम्पन्न गर्छु भन्नुभएको थियो। गराउनु भयो बिना द्वन्द्व विवाद, काहीँ पनि कुनै पनि घटना घटेन, काहीँ पनि चुनाव दोहोरिएन यसपटक, पहिलोपटक नेपालको इतिहासमा। तर तपाईँ जस्तो नेताले, तपाईँ जस्तो सफल गृहमन्त्रीले राष्ट्रिय सभामा जाने निर्णय गर्नुभयो, त्यो गलत गर्नुभयो। तपाईँले मलाई भन्नुभएको थियो जनकपुरमा म चुनाव गराइसकेपछि ऋषिजी फेरि वकालतमा फर्कन्छु भनेर भन्नुभएको थियो, तर तपाईँ त राष्ट्रिय सभामा पुग्नुभयो। ओमप्रकाश अर्यालजी, म तपाईँको प्रशंसक थिएँ, मैले तपाईँको प्रशंसा पनि गरेको थिएँ, राम्रो गृहमन्त्री भनेर। तपाईँ राष्ट्रिय सभामा फेरि जाने निर्णय गर्नुभयो। गृहमन्त्रीको रूपमा तपाईँले चुनाव त गराउनु भयो, राम्रोसँग गराउनु भयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु, तर तपाईँ फेरि राष्ट्रिय सभामा तपाईँले एउटा सांसद पदको लोभ नगरेको भए हुन्थ्यो, त्यसमा तपाईँ पनि चुक्नु भएको छ। तर त्यो तपाईँकै निर्णय हो। अब तपाईँ के गर्नुहुन्छ आफै पुनर्विचार गर्नुहोस्। तर तपाईँ जस्तो काबिल मान्छेले पदको लोभ नगरेको भए हुन्थ्यो भन्ने मेरो भनाइ हो। र दोस्रो कुरा, म यहाँ दलका नेताहरू हुनुहुन्छ, मिन्जीले बोल्न बाँकी छ, म लामो कुरा गर्न चाहन्न, यो चुनावको समीक्षा पनि गर्न चाहन्न। म आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले क्लिन चिट पाउँदै हुनुहुन्छ सर्वोच्च अदालतबाट। मैले सूचना पाएको छु। उहाँलाई अदालतले आज अब सांसद भएर संसदमा जानको लागि ढोका खोलिदिँदैछ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा निर्णय गरिसकेको छ भावी प्रधानमन्त्री भनेर बालेन शाह। म रौतहट 4बाटै उम्मेदवारी दिएर मैदानमा आएको मान्छे, बालेन शाहको बारेमा मधेसमा के क्रेज छ म त्यतिर जान चाहन्न, तर बालेन शाह प्रधानमन्त्री बन्ने निश्चित छ। आजको दिनमा बालेन शाहको विकल्प कसैले खोज्नु हुँदैन। म दलहरूलाई पनि भन्न चाहन्छु, दलहरूले पनि खुलेर प्रशंसा गरे हुन्छ। अहिले दलहरूले बालेन शाहको खुलेर प्रशंसा किन गर्ने भने जनमत उहाँको हातमा छ, उहाँले जनमत प्राप्त गर्नुभएको छ। बीपी कोइराला पछि यदि यति धेरै जनमत कसैले प्राप्त गरेको थियो भने त्यो बालेन शाहले हो। 2015 सालमा बीपी कोइराला जसरी जनताले समर्थन गरेका थिए, त्यसपछि दोस्रो व्यक्ति भनेको यही निर्वाचनमा बालेन शाहले प्राप्त गर्नुभएको छ। जनमतको कुरा गर्ने हो भने हाम्रो देशमा दुई तिहाई मतको सरकार बन्यो, बहुमतको सरकार बन्यो, धेरै सरकार बन्यो, कुनै पनि सरकारले 5 वर्ष काम गर्न पाएन। 7 साल यता अब बालेन शाहले 5 वर्ष काम गर्न पाउनुपर्छ। 5 वर्ष यो देशलाई रूपान्तरण गर्न, भ्रष्टाचार अन्त्य गर्न, सुशासन कायम गर्न। त्यसैले म दलका नेताहरूलाई भन्न चाहन्छु, तपाईँले आज शेरबहादुर तामाङले भन्नुभयो 46 साल यता जसको जति सम्पत्ति छ वडाबाटै छानबिन गरौँ भन्छु म त, वडा सदस्यबाटै छानबिन गरौँ र सिंहदरबारमा बस्ने प्रधानमन्त्रीसम्मको छानबिन गरौँ। वडा सदस्यदेखि सिंहदरबारमा कुर्सीमा बस्ने प्रधानमन्त्रीसम्मको सम्पत्ति छानबिन गरौँ र त्यो सम्पत्ति राष्ट्रियकरण गरौँ। अब बन्ने सरकारले हिम्मत गर्नै पर्छ, ऐन कानुन र संविधान सम्मत निर्णय गर्नुपर्छ। म त मधेसको एजेन्डा बोकेर गएको मान्छे र मैले मधेसको भूमिबाटै घोषणा गरेको थिएँ भावी प्रधानमन्त्री मधेसबाटै हुनुपर्छ भनेर। बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, मैले भनेकै हो। तपाईँ 6 महिना अगाडिको मेरो भिडियो हेर्नुहोस्, 6 महिना अगाडिको भिडियो हेर्नुहोस्, मधेसबाटै प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छे म। किनभने देशको रूपान्तरणको लागि, विकासको लागि मधेसमा विभेद छ, अन्याय छ, अत्याचार छ। यहाँ हाम्रो चन्दनजीले बोलिसक्नु भएको छ, यति पीडा छ नि। म रौतहट 4 को कथा तपाईँलाई बताउने हो भने 1 घन्टा लाग्छ, 2 घन्टा लाग्छ। मान्छेले खाना पाएको छैन, बस्न पाएको छैनन्, सुकुम्बासी समाज त डर लाग्दो छ, भोकमरी छ, अन्याय छ, अत्याचार छ, शिक्षा छैन, स्वास्थ्य छैन, उपचार गर्ने ठाउँ छैन। मैले 52 जनाको उपचार गरेँ चुनावमा, बिरामीहरूको मात्रै। अस्पतालै छैन सुविधा सम्पन्न। थाइरोइडको बिरामीले त्यहाँ जाँच्नको लागि अस्पताल छैन, त्यो टेक्नोलोजी छैन, काठमाडौँ आउनुपर्छ। यस्तो अवस्था छ रौतहटमा। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अबको सरकारले गर्नुपर्ने काम धेरै छ। पहिला भ्रष्टाचारीलाई जेल, सुशासन, विकास र समृद्धि, युवाहरूलाई रोजगारी र देशमा समग्र विकास र समृद्धिको लागि सबै दल एक हुनुपर्छ। अब देश बनाउनको लागि सबै दल, प्रतिपक्ष र सत्तापक्ष मिल्नुपर्छ। अब दुईटै मतको सरकार भए पनि प्रतिपक्ष र सत्तापक्षले सहकार्य गरेर 5 वर्ष विकास गरौँ, देशमा विकास गरौँ। ऋषि धमला अब पत्रकारको रूपमा होइन, सडकको नेताको रूपमा आउनेछ। सडकबाटै खबरदारी गर्नेछ, सरकारलाई काम गर्नको लागि दबाब दिनेछ। ढुक्क हुनुहोस्। अब सरकारलाई राम्रो काम गर्न दबाब दिउँ, यो सरकारले राम्रो काम गरोस्, जनताको मन जितोस्, विकास गरोस् र युवाहरूलाई रोजगारी दियोस्। आज धेरै युवाहरू बेरोजगार छन्, उनीहरूलाई रोजगारी दिन पर्यो, उद्योग धन्दा सञ्चालन गर्नु पर्यो र विश्वव्यापी रूपमा लगानीकर्ताहरूलाई स्वदेशमा ल्याएर देशलाई सम्पन्न बनाऊ, विकास गरौँ। मेनजी, अब एकपटक हामीले सूक्ष्म रूपमा अध्ययन गरौँ। म भन्न चाहन्छु काङ्ग्रेसको लागि अहिले प्रतिपक्षको रूपमा काङ्ग्रेस छ, त्यतिर म जान चाहन्न, तर म काङ्ग्रेसको लागि पनि यो अवसर हो, किनभने प्रतिपक्ष दलले अब सकारात्मक रूपमा संसदमा के गर्नु पर्यो, खबरदारी गर्नु पर्यो। अब कस्तो क्याबिनेट बन्दैछ, क्याबिनेट जस्तो सुकै बनोस्, राम्रो मान्छे आउनु पर्यो, सक्षम मान्छे आउनु पर्यो, इमान्दार मान्छे आउनु पर्यो, देश बनाउने मान्छे आउनु पर्यो र देशलाई अब आशा विश्वास र भरोसा दिलाएर युवाहरूको चाहना अनुसार काम गर्न सक्ने वातावरण बनाऊ र अहिलेको सञ्चारकर्मीको भूमिका सशक्त, प्रभावकारी र सोसल मिडियाले रूपान्तरण गरेको छ। सोसल मिडियाको प्रभाव छ, तपाईँहरूले खबरदारी गरौँ। अब प्रतिपक्ष कमजोर छ, अब तपाईँ हामी सबै मिलेर प्रतिपक्षको भूमिका निर्वाह गरौँ भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।